गाइस, गुड मर्निङ, सन्चै हुनुहुन्छ होला? हजुरहरूलाई स्वागत छ निर्मला राणाको भ्लगमा। के हाल्दै हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला? सन्चै छु साथीहरू। मलाई चाहिँ आज मेरो घरबाट तास आयो के भन्छन्, यतिमा तैँले चाहिँ के गर्न सक्छस् भनेर मलाई चाहिँ छोरीले र बुढाले भन्नुभयो। मलाई चाहिँ 100 रुपियाँ दिनु बुढाले दुबईको। हेर्नुहोस्, यो 100 रुपियाँ मैले आज कति घरमा चाहिने तरकारीहरू खानेकुरा कति आउँछ अनि किनेर ल्याउने रे। यसमा बचायो भने अझ त्यस्तै राम्रो तास दिन्छु भनेर भन्नुभयो। हेरौँ है कतिसम्म गर्न सक्छ मैले, होइन। मलाई चाहिँ आज दिनभरिलाई चाहिने सामान किनेर ल्याउने रे क्या। जे होस्, पहिला त म आज मासु, आज शनिबार हो होइन, मासु किन्न जाँदैछु पहिला। अनि त्यहाँपछि मदिना आएर तरकारीहरू किन्छु, अरू अरू के के किन्न सक्छु हेरौँ है, कतिसम्म किन्न सक्दो रहेछ। आज दिनभरि चाहिनेलाई कति सामान किन्न सक्छु हेरौँ, अनि हजुरहरूलाई देखाउँछु है। मलाई चाहिँ 100 रुपियाँ देखाउनु दिनुभयो है, यो चाहिँ 100 रुपियाँ है। सक्नुहुन्छ। म चाहिँ यहाँ माउन्ट एभरेस्टमा आएँ।
Made in Dubai.
चाहिँ 100 रुपियाँ हेर्नुहोस्, एक आइटम, दुई आइटम, तिन आइटम, चार आइटम भयो। मासु चाहिँ 25को भयो। यो चाहिँ 7 दरम, 9 दरम, 1.14। ल पैसा गर्नु। म चाहिँ सात आइटम किनिसकेँ, अझै पनि मेरो हातमा यस्तो छ हेर्नुहोस्, 57 रुपियाँ छ। अब किन्न जाँदैछु म मसला, तरकारीमा राखेर खाने मसला किन्न जाँदैछु होइन। म चाहिँ यति गरेर अब चाहिँ म यता मसलाभित्र पसिसकेँ। हेलो हेलो भैया। म चाहिँ हेर्नुहोस् 8 आइटम लिएर हिँडिसकेँ, अब रह 2 आइटम। अझै पनि पैसा मसँग यति धेरै छ क्या, अझै पनि मसँग छ कति 30-35 रुपियाँ छ होइन यहाँको। अब कतिसम्म किन्न सक्छु हेरौँ है। अब 2 आइटम किने पुग्छ, अनि कति फिर्ता गर्छु, अनि मलाई उहाँहरूले के भन्नुहुन्छ हजुर सामु लिएर आउँछु ल। हिँड्दैछौँ अब घर जाँदै साथीहरू, हेर्नुहोस् साग पनि लिन आएँ म, हेर्नुहोस्। हेर्नु गाइस, म चाहिँ घर आइरहेको छु। मैले चाहिँ सामान धेरै 10 आइटममा धेरै किनेर नि मसँग अझै 6 दरम बाँकी छ, 6 दरम बाँकी छ। हेर्नुहोस् कति आइटम सामान लिएर आएँ, म हजुरहरूलाई देखाउँछु है घर गएर। ल हेर्नु साथीहरू, म चाहिँ यति धेरै सामान लिएर आएँ। पहिला त अब गनौँ है, एउटा, दुईवटा, तिनवटा, चारवटा, अनि पाँचवटा, 6, 7, 8, 9, 10, 11, 12, दुईवटा एक्स्ट्रा लिएर आएछु है। मैले चाहिँ 100 दरम लगाएर मैले चाहिँ 100 दरमको च्यालेन्जमा म चाहिँ पास भएँ। मैले अझै दुईवटा एक्स्ट्रा सामान लिएर आएछु। हेर्नुहोस्, मसँग अझै पनि 6 दरम बाँकी छ। म चाहिँ यो च्यालेन्जमा पास भएँ होइन, किनभने चाहिँ मसँग अझै पनि 6 दरम बाँकी छ। हेर्नु, 6 दरम बाँकी भइसकेपछि मैले चाहिँ 12 आइटम किनेर लिएर आइसकेँ कि घर। अब चाहिँ म पकाउँदैछु मासु। हेर्नुहोस्, आज चाहिँ छुट्टी सबैको, मासु खानुपर्छ। त्यही भएर म चाहिँ आज एउटा मार्केट होइन दुईवटा गएको। पहिला नेपाली मार्केटमा गएँ, नेपाली लोकल कुखुरा लिएर आएँ होइन। त्यहाँपछि इन्डियन मार्केटमा गएर अरू सागहरू यताउति तरकारी किनेर दही अनि भिटामिन यस्तो यस्तो। यो जिरा पड्काइदिएँ। गयो क्या आउन रे। म चाहिँ यसमा मासु राख्दैछु, हेर्नुहोस्।
नुन राख्दैछु साथीहरू। साथीहरू, मेरो मासु चाहिँ यस्तो भयो होइन। अब म चाहिँ पकाउँदैछु। यता खुट्टा पनि देखिरहेको के, यता टाउको पनि देखिरहेको, हेर्नुहोस्। चाहिँ यसलाई अझै रातो बनाएर पकाउनु पर्यो। मेरो मासु चाहिँ यस्तो बनेछ होइन। यसलाई चाहिँ आज रस खाने हो लोकल कुखुरो। दुबईमा पनि लोकल कुखुरो पाउँछ कि, ल हेर्नुहोस्। ए रसवाला मासु यस्तो भयो हेर्नुहोस्। यता चाहिँ मैले धनियाँ काटेर राखेको छ, अब धनियाँ राख्ने। साग नि धोएर कट गरेर राखेँ, अब यो पनि पकाउने। साथीहरू, मेरो चाहिँ खाना यस्तो रेडी भयो हेर्नुहोस्। लोकल कुखुरा चाहिँ वाउ भयो, वाउ, यस्तो मिठो होला जस्तो छ। अब चाहिँ हामी भात खान्छौँ। चाहिँ अब बाहिर निस्केँ म चाहिँ हजुरहरूलाई कसलाई देखाइदिन्छु, हेर्नु है। टिनु, ए यिनी चाहिँ मेरी छोरी नै हुन्। हेर्नुहोस्, कपाल आज नुहाएर खुल्ला छोडिछिन्, त्यही नै हो। यताबाट उसको यो गाइस, म चाहिँ च्यालेन्ज थियो नि मेरो आज होइन, च्यालेन्ज चाहिँ खत्तम भयो। च्यालेन्जमा चाहिँ एकदमै मजा आयो, म नै जितेँ होइन। मलाई चाहिँ यति धेरै सामान किन्न सक्नुहुन्न भन्नुभएको थियो बाबा छोरीले। मैले चाहिँ सामान किनेर लिएर अझ 12 आइटम किनिसकेँ मैले होइन। अनि त्यसमा नि मैले 6 रुपियाँ बचाएँ कि यहाँको, त्यही हो, खुसी लाग्यो। अनि अरू परि हजुरहरूलाई यस्तै च्यालेन्ज चाहिन्छ भने कमेन्ट गर्नुहोला, केमा गर्ने कसरी गर्ने भन्नु होला, अरू कुरा म सोध्छु होइन। त्यही भन्दै यो भिडियो हजुरहरू सामु समाप्त गर्न चाहन्छु। हजुरहरूलाई रिक्वेस्ट गर्छु कि सब्सक्राइब गर्नुहोला। अनि के कस्तो लाग्यो आजको भिडियो त्यो पनि प्रतिक्रिया दिन नबिर्सिनु होला। फेरि भेटौँला अर्को नयाँ ताजा भिडियोमा। Bye bye guys.